हामीले यो बारेमा 3 चरणमा बोलिसक्यौँ, सम्भवतः तपाईँले अध्ययन गर्न भ्याउनु भएको छैन होला। हामीले घटना भएको दिन नै एउटा विज्ञप्ति निकाल्यौँ, जुन विज्ञप्तिमा हामीले उद्दण्डता, हैन, उच्छृङ्खलता, व्यक्तिगत सम्पत्तिहरूमा त्यसमा क्षति पुर्याउने कामहरू जुन संविधान र कानुनको दायराभन्दा बाहिर गएर गरिएको छ त्यसलाई हामी स्वीकार्दैनौँ र त्यसमा हाम्रो समर्थन छैन भनेर एउटा चरण। दोस्रो चरण हामीले यसको छानबिन गरियोस् भनेर संसदीय हाम्रो सचिवालय बैठकबाट, तेस्रो आज सदनमा विशेष समयमा बोल्दै गर्दाखेरि पनि मैले यसको स्पष्ट छानबिन होस् भनेर भनिसकेँ। अब यसमा राज्यको तर्फबाट जुन आवश्यक, गृह प्रशासनको तर्फबाट जुन आवश्यक तयारी थियो, हुनुपर्ने थियो, त्यो भएन भन्ने कुरा स्वयं आज प्रधानमन्त्रीले सदनमै स्वीकारिसक्नुभयो कि पूर्व तयारी यथेष्ट थिएन भनेर। त्यो कमजोरी प्रधानमन्त्री स्वयंले स्वीकारिसकेपछि अब त्यसमा धेरै कुरा गर्नै परेन। अब उहाँले 10-15 हजार ओहोरदोहोर गरिरहन्छ भनेर बोल्नुभयो, तर 4000 सम्हाल्न सक्नु भएन, त्यो कमजोरी पनि हामीले देख्यौँ, होइन। तर त्यो भन्दै गर्दा गृह प्रशासनको प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले स्वयं त्यो दिन साँझ 4000 थियो भनेर भनेको छ। त्यो नम्बर हामीले होइन कि राज्यले नै भनेको, सरकारले भनेको। र अर्को कुरा यसको यो एउटा हेर्नुहोस्, राजनीतिक घटना है, हामीले बुझ्नुपर्ने, तपाईँहरूले पनि बुझ्नुपर्ने, राजनीतिक घटना र राजनीतिक घटनाक्रम यो फरक कुरा हो, होइन। त्यसलाई एउटा विशेष राजनीतिक घटनाको रूपमा मात्र नलिकन यो घटनाक्रम हो, यो धेरै कुराको सुरुवात पनि हुनसक्छ। त्यसैले यसलाई गम्भीर रूपमा लिएर त्यही अनुसार सम्हाल्न हामी अनुरोध गर्दछौँ, तर त्यसको समर्थन हामी गर्दैनौँ है। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर सँगसँगै कानुनी शासन पनि हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। माननीय सुनिता बरालज्यूले तपाईँहरूको अगाडि आएर झुटो बोलेर जानुभयो है, म उहाँलाई चुनौती दिन्छु त्यो कुराको। निमन्त्रणा कसलाई कहिले कति बेला दिएको थियो त्यो प्रमाणित गर्नलाई हामीलाई हिजोको सर्वदलीय बैठकमा कुनै पनि जानकारी, कुनै पनि निमन्त्रणा थिएन। हामी साँझसम्म कुरेर बसेका थियौँ, हामीलाई बोलाउनु होला, किनकि हामी पनि गणतन्त्रवादी हौँ, हामी पनि यही संविधान मानेर राजनीतिक अभ्यास गर्न आएको हौँ। यही व्यवस्थामा केही सुधारहरू, केही कैफियतहरू छन् जुन स्वयं उहाँहरूले पनि स्वीकारिरहनु भएको छ कि यो संविधान सम्झौताको दस्तावेज हो भनेर। त्यसैले गर्दा त्यो सम्झौताको दस्तावेजमा केही सुधार गर्नको लागि हामी आएका हौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। त्यसैले हिजो जो कोहीले बैठक राख्नु भएको थियो त्यो समाचारबाट हामीले हेऱ्यौँ, तर हामीलाई औपचारिक रूपमा कतैबाट त्यो निमन्त्रणा छैन, त्यो कुरा एउटा उहाँले झुटो बोलेर जानुभयो। अर्को कुरा, हामी यो जलेश्वरको 2080 पौषको बैठकबाट हाम्रो राजनीतिक प्रस्तावनामा पहिलो वाक्यांशमै स्पष्ट रूपमा लेखिएको छ कि हामी गणतन्त्र र लोकतन्त्रप्रति कटिबद्ध छौँ र यही व्यवस्थामा रहेर सुधारिएको र सुधारको लागि अभ्यास गर्न आएका हौँ भनेर हामीले लेखेका छौँ। उहाँहरू त्यो पढ्न चाहनुहुन्न, पढ्न छाडिसक्नुभयो। पहिला मेरो बाल्यकालमा गाउँघरमा कोही यस्तो राम्रो मान्छे, पढे लेखेको खाइलाग्दो मान्छे देखेँ कि म नेपाली कङ्ग्रेस हो कि क्या हो जस्तो लाग्थ्यो, होइन। तर अहिले चाहिँ सबै घैँटे काङ्ग्रेस भयो, पढ्नै छाडे, होइन। त्यसैले उहाँहरूलाई म गएर त्यो दस्तावेजहरू अध्ययन गर्नुहोस् न, गुगलमा छ, मोबाइल एप्लिकेसनमा छ, सबैतिर छ, र हामी राजनीतिक रूपमा कुन किताबमा छौँ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ।
ठिक त्यही पढ्दाखेरि मान्यज्यू, मैले आज म बिचमै जोडेँ, कन्टिन्यू गर्नु होला हजुरले एन्सर।
तर अर्को कुरा होइन, म टुङ्ग्याइहाल्छु पहिला।
एउटा म बिचमा एउटा प्रसङ्ग मात्रै जोड्छु नि
यसमा चाहिँ के हो भने अर्को कुरा, उहाँहरूले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा पक्कै हामी छैनौँ है। हामी गणतन्त्रवादी हौँ, तर अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतकाले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा चाहिँ हामी छैनौँ। किनकि त्यो भनेको मलाई सभापति हुन जिताऊ, म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भन्ने गणतान्त्रिक अभ्यास हामी चाहँदैनौँ, होइन।
कुन हो भनिदिनु न।
अनि मेरो सम्बन्धी, मेरो दल र मेरो कार्यकर्ताको सम्बन्धी फाइल नखोलिदेऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोकतान्त्रिक अभ्यासमा हामी छैनौँ, होइन।
मान्यज्यू, म एउटा ठिक जोडिहालेँ, जस्तो हजुरले राजनीतिक
यो लोकतान्त्रिकको मान्यता, लोकतन्त्रको मान्यता, सेपरेसन अफ पावर, होइन, तपाईँको त्यसपछि individual liberty, rule of law, होइन, प्लुरलिजम, यो free fair and regular election, private property rights, यो कुराहरू पढ्नु पर्दैन उहाँहरूले। त्यो अनुसार अहिलेको राजनीतिक अभ्यास गर्नु भएको छ र उहाँहरूलाई सोध्नुहोस् न, होइन, तपाईँ कस्तो मान्छे चाहनुहुन्छ, जसले अभ्यास गरोस् कि जसले जब गरोस्? उहाँहरू हामी लोकतान्त्रिक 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 भन्नुहुन्छ, तर कस्टमाइज डेमोक्रेसी भन्छ, आफू अनुकूलताको लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ। आफूलाई जे जे मन पर्यो त्यो त्यो लोकतान्त्रिक भनिदियो, होइन, आफूलाई जे जे मन पर्यो त्यो त्यो गणतान्त्रिक।
मलाई सभापतिमा जित्नलाई सघाउ अनि म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर मान्छे शहीद भयो हो, होइन? त्यो सोध्नु पर्दैन उहाँहरूलाई। गणतन्त्रको दुरुपयोग गरिरहेको बेलामा हामी गणतान्त्रिकवादी हो, तर उहाँहरूले गरिरहेको गणतान्त्रिक अभ्यास गर्न आएको होइन हामी।
अध्ययनको कुरा गर्दा
हाम्रो आफ्नो तरिकाको गणतन्त्रको नेपालको संविधानमा लेखेको, दस्तावेजमा लेखेको गणतन्त्रको आफ्नो मूल्य मान्यता छ, त्यो अनुसारको अभ्यास गर्नलाई आएको हामी। हामीले सुन्नुहोस् न, मैले बुझेँ तपाईँको प्रश्न, होइन?
तर चाहिँ व्यवहारिकतामा चाहिँ देखिएन। गर्दाखेरि यही दोहोरो स्ट्यान्डले गर्दाखेरि त
छोटो प्रश्न सोध्नुहोस् न, तपाईँ जवाफभन्दा लामो प्रश्न सोध्यो भने हामी जवाफ बिर्सिन्छौँ नि त, होइन?
यो दोहोरो भूमिकाले गर्दाखेरि हो कि
एउटा कुरा के हो भने हामी प्रदेश संरचना रहोस्। तपाईँलाई म फेरि विगतमा लान चाहन्छु र फेरि पढ्नको लागि अनुरोध के गर्न चाहन्छु भने हामीले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा भएको गत असोजमा भएको हाम्रो पार्टी सभापतिको राजनीतिक प्रतिवेदन पढ्नुहोस्, त्यसमा हामीले स्पष्ट लेखेको छौँ प्रदेश संरचना रहन्छ, प्रदेश सभा रहँदैन भनेर, है। त्यसैले गर्दा पढ्नुहोस् न, जवाब त्यही छ त। तपाईँहरू पनि काङ्ग्रेस र एमाले जस्तो नपढेर अनि त्यो क्वेसन सोध्न आउनुहुन्छ, होइन? हामी त सबै कुरामा स्पष्ट छौँ। प्रादेशिक संरचना कस्तो, लोकतन्त्र कस्तो, गणतन्त्र कस्तो, सेपरेसन अफ पावर, होइन, त्यसपछि इन्डिभिजुअल लिबर्टी अनि रुल अफ ल, यो सबै कुरा लेखेको छौँ। हाम्रो डेमोक्रेटिक प्र्याक्टिस के हुनेछ, हाम्रो गणतन्त्र के हुनेछ भनेर त्यो कुरा। अनि मैले भने हामी गणतान्त्रिक हौँ, हामी लोकतान्त्रिक हौँ, तर अहिलेको दलले गरिराखेको जस्तो लोकतान्त्रिक र गणतन्त्रको अभ्यास गर्दैनौँ हामी। सेपरेसन अफ पावर थाहा छ नि, होइन? पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रण भन्छ नि। अनि सन्तुलन चाहिँ यहाँ भएको छ त, हेर्नुहोस् त, होइन? मैले अस्तिसम्म जय नेपाल भन्ने दाइ चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ भने त्यो सन्तुलन हो, होइन?
केन्द्रमै निहित छ।
तपाईँले मेरो मान्छेलाई छोएपछि म महाभियोग लगाइदिउँला भनेर थर्काएर राख्नु भएको छ विभिन्न निकाय, अनुसन्धान गर्ने निकायलाई, त्यो सन्तुलन हो, होइन? उहाँहरूलाई प्रश्न सोध्नुहोस् न। लोकतान्त्रिक अभ्यास जुन मूल्य मान्यता सिद्धान्त, आधारभूत सिद्धान्त अनुसार त उहाँले गरिरहनु भएकै छैन, होइन? प्रश्न त उहाँहरूमा उठ्छ नि। हामीलाई कित्ता क्लियर गर्नु भन्नुहुन्छ, हामी व्यवहार क्लियर गर भन्छौँ उहाँहरूलाई, आचरण क्लियर गर भन्छौँ हामीलाई उहाँहरूलाई, होइन? आचरण व्यवहार सबै कुरा चाहिँ धमिल्याएर राख्ने, दागै दाग लगाएको लुगा लगाएर हिँड्ने, अनि हामीलाई चाहिँ कित्तामा उभाउन खोज्ने, होइन? उहाँहरूको आफ्नो आचरण कित्ताभन्दा महत्त्वपूर्ण हो। हामी त कित्ता क्लियर छ, हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, तर गणतन्त्रको दुरुपयोग गर्न आएको होइन हामी। मलाई सभापति बनाइदियो अनि तिमीलाई म राष्ट्रपति बनाइदिन्छु भन्न आएको होइन हामी, होइन? मेरो फाइल सबै बन्द गरिदियो तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौँ भन्न आएको होइन हामी। सेपरेसन अफ पावरलाई ब्यालेन्स नगरिकन कम्प्रोमाइज गरेर विभिन्न ठाउँमा आफ्नो आफ्नो मान्छे भर्ती केन्द्र राखेर शक्ति पृथकीकरणको सिद्धान्त, मान्यता, त्यसको सन्तुलन, त्यसको नियन्त्रण सबै चिज त्यागेर त्यो लोकतान्त्रिक अभ्यास गर्न आएको होइन हामी। त्यसैले गर्दा सैद्धान्तिक रूपमा हामी सक्छ त, अहिले दिँदैछु म, अझै दिन्छु, किन फेरेर नेतृत्व, होइन?
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशनमै त्यो सन्देश दिन सक्छ, नेतृत्व फेरेर
के छ, कहाँ प्रमाणित भएको छ? प्रमाणित भएको छ कहीँ, होइन? मुद्दा लाग्दैमा मान्छेले फेर्नुपर्छ भने यहाँ बसिरहेको काङ्ग्रेस र उसको लागि भन्नुहोस् न, होइन?
होइन, मुद्दा लाएर होइन, अब आजबाट त उहाँ त आफैले सुरुवात गर्नु पर्यो।
आज नै सभापति आउँदै हुनुहुन्छ, आजको त्यस लगत्तैको पत्रकार सम्मेलनमै हामी सन्देश दिन्छौँ। धन्यवाद।